मैले आफू राजनीतिमा लाग्नु अगाडि या राजनीतितिर थोरै रुचि जागेपछिको मेरो पहिलो प्राथमिकता, पहिलो अध्ययन भनेको साहित्य नै हो। मैले विश्वप्रख्यात कवि साहित्यकारहरूका कथाहरू, उपन्यासहरू, नाटकहरू पढ्नेमा मेरो धेरै नै रुचि हुन्थ्यो। मैले राजनैतिक शास्त्र या दर्शन, अर्थशास्त्र, सामाजिक क्रान्तिको विज्ञानको अध्ययनभन्दा म महिनौसम्म साहित्यको अध्ययनमा लागिरहन्थेँ र त्यसले आज मलाई धेरै मानिसहरूले अलि बढी भावुक, अलि बढी उदार, कोही अगाडि आएर रोइदियो भनेर केही भन्यो भने तुरुन्तै पग्लिहाल्ने स्वभाव छ मेरो। मैले पनि देशको राजनीति अहिले पनि, हुन त म सरकारको नेतृत्वमा पनि छैन, प्रमुख प्रतिपक्षी दलको नेता छु, तर यस्तो लाग्छ देशको राजनीतिको खामो मैले छोडिदिएँ भने भत्किहाल्छ कि जस्तो लाग्छ, गर्ल्याम गुर्लुम ढल्ने पो हो कि जस्तो लाग्छ र पुरै जिम्मा मेरै काँधमा भए जस्तो। हुन त कहिलेकाहीँ सोध्छु यस्तो त हुँदैन जीवन त, मान्छे त एउटा निश्चित अवधिसम्म गर्ने हो, त्यसपछि त मान्छे त प्रकृतिको नियमअनुसार शाश्वत कुरा त मरिन्छ, अर्कोले आएर लान्छ गाडी। तर जिम्मेवारी बोध भन्ने यस्तो हुँदो रहेछ कि फेरि त्यो आफ्नो अन्तिम अवस्था नहुँदासम्म पनि जिम्मेवारीले थिचिराख्ने र त्यो जिम्मेवारी पुरा गर्नको लागि समर्पित भइराख्ने आवश्यकताले गर्दा पनि मैले यो क्षेत्रमा धेरै दिन नसके पनि मैले शान्ति प्रक्रियामा आएपछि र पहिलोपटक प्रधानमन्त्री भएपछि मैले साहित्य, कला, संस्कृतिको क्षेत्र र खेलकुदको क्षेत्रलाई अलि उच्च प्राथमिकतामा राख्नुपर्छ भनेर प्रधानमन्त्रीका हैसियतले संस्कृतिको क्षेत्रको विकासको निम्ति र खेल क्षेत्रको विकासको निम्ति मैले सक्दो प्रयास गरेँ भन्ने मलाई छ र अहिले जहाँ आइपुगेको छ यी दुईटै क्षेत्र मलाई सन्तोष पनि छ।
नेकपा एमालेलाई माया गर्छ। यसको अन्तर सम्बन्धको चुरो कुरा भनेको।
राजनीतिक बदलावको हिसाबले धेरै माथि पुगिसकेका छौँ। हामी वास्तवमा भन्ने हो भने पूर्ण लोकतन्त्रको एउटा युगमा हामी प्रवेश गरेका छौँ, तर पनि जनताका कतिपय इच्छा आकाङ्क्षाहरू अहिले पनि पुरा हुन सकिराखेको छैन। केही समस्याहरू छन्, केही चुनौतीहरू छन्। एउटा त राजनीतिक दलहरूभित्र फस्टाएको जुन विकृति विसङ्गतिहरू छ त्यो पनि फस्टाइरहेका छन् र त्यसलाई समाधान गर्न पार्टीहरूले सकिरहेका छैनन्। पार्टीहरूले जुन देशमा सुशासन प्रवर्धन गर्नुपर्ने हो, राजनीतिक दल एउटा संस्थागत हिसाबले एउटा सिस्टममा प्रणालीमा जसरी जानुपर्ने हो त्यो जान सकिरहेको छैन र राज्यका संयन्त्रहरू पनि जुन प्रणालीमा सञ्चालन हुनुपर्ने हो त्यो हुन सकिरहेको स्थिति छैन। अहिले संसदीय अभ्यासको कुरा गर्दाखेरि संसद नै एउटा चाहिँ निरीह थलो जस्तो भएर बसिरहेको छ। कानुनहरू समयअनुकूल कस्तो बनाउनु पर्ने भन्ने कुरामा ध्यान पूर्वक अध्ययन भइरहेको छैन। ठुला दलहरू आफैले अहिलेको संविधानमा प्रश्न उठाए र संविधान संशोधन गर्नुपर्छ भनेर सहमति गरेका छन्, तर पनि संविधानमा के अभाव रह्यो, के आवश्यकता छ, के गर्यो भने देशको समस्या समाधान हुन्छ भनेर छलफल हुन सकिरहेको छैन। कुनै व्यक्तिलाई केही आरोप लाग्यो, आरोप लागेको छ, पुष्टि भएको छैन, तर उसले बोल्न पाउँदैन, निलम्बित भइहाल्छ। के संसारमा यही हो न्याय? निर्वाचित भएर आएका छन् प्रतिनिधिहरू, जनप्रतिनिधिहरू हो, उनीहरूले एउटा आदर्श अनुसार काम गर्नुपर्छ। तर त्यो कसैले आरोप लगायो भन्दैमा एकैचोटि निलम्बनमा परिहाल्ने व्यवस्था कतिको लोकतान्त्रिक हो यो? निरन्तर काम गरिरहन्छु भन्ने कुरा पनि म यहाँहरूलाई सुनाउन चाहिँ चाहन्छु। हुन त मेरो सदस्यताको बारेमा प्रश्न उठे, साथीहरू नेता भन्छन्, तर आफ्नो त यहाँ पार्टीको सङ्गठित सदस्यमै प्रश्न उठाएको छ यो च्यासलले। त्यही भएर यसबारेमा म चाहिँ यहाँहरूलाई के भन्न चाहन्छु भने मैले नेकपा एमाले अहिले भयो, त्यो माले थियो पहिले, माले कालदेखि नै सदस्य भएको 37 सालमा मैले सदस्य लिएको रहेछु। पहिले पनि मैले भनिसकेको छु, फेरि पनि यहाँहरूलाई चाहिँ जिज्ञासा होला भन्ने जस्तो मलाई लागेर मैले भनेको। 45 वर्ष भएछ। राष्ट्रपतिको शपथ खाने बेलामा नेकपा एमालेको सदस्य भएको चाहिँ 35 वर्ष भएको थियो। पार्टीले विशेष निर्णय गरेर तपाईँ जानै पर्छ भन्यो। त्यसपछि म राष्ट्रपतिमा निर्वाचित भएर गएँ, शपथ खाएँ र मैले यो देशको राष्ट्रपतिले गर्नुपर्ने भूमिका एकदम मर्यादित ढङ्गले राम्रोसँग राष्ट्रको गौरव बढ्ने गरी मैले गरेको छु। म निरन्तर नेकपा एमालेकै कार्यकर्ता भएर काम गर्न चाहन्छु र म गरिरहन्छु। र नेकपा एमाले जुन मार्गदर्शक सिद्धान्तको रूपमा जनताको बहुदलीय जनवादलाई लिएको छ, त्यसको मर्म र भावना अनुसार हामीले काम गर्ने हो र त्यसको मर्म र भावना अनुसार काम भयो कि भएन समीक्षा गर्ने हो। समीक्षा गर्ने बेला भएको छ। र हिजो 47 सालको यो आन्दोलन, 46-47 सालको आन्दोलनपछि जसरी देशमा एउटा अस्थायी सरकार बनेको थियो र अन्तरिम सरकार, त्यो सरकारमा पनि यो पार्टीले भाग लिएको थियो। तर त्यसपछि भन्यो भने चुनावबाट भनेको 50 सालपछि निरन्तर यो पार्टी नेकपा एमाले भाग लिइराखेको छ।